ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर नर तावै मानी। मोरी सुधारी सो सब भाति जासु कृपा नहीं कृपा गति। ओम नारायण नमः। परमात्मा नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो, भक्तवत्सल भगवान की जय हो। श्रीमद् भागवतको सत्सङ्ग कथा गर्ने क्रममा आज हामी तृतीय स्कन्धको 22औं अध्यायलाई लिएर उपस्थित भइसकेका छौँ। तृतीय स्कन्धको उत्तरार्धमा छौँ हामी। तृतीय स्कन्धको 21औं अध्यायलाई सम्झिँदाखेरि यहाँ कर्दम मुनिका आश्रममा देवहुतीलाई लिएर आफ्ना पत्नी र आफ्नी छोरीका साथमा स्वायम्भूव मनु आउनुभएको छ। शतरूपा महारानी आफ्नी श्रीमतीका साथमा आउनुभएको छ। त्यो देखिसके पछाडि ती मनुको प्रार्थना गर्दै, मनुको चाहिँ आदर सत्कार गर्दै ऋषि जो कर्दम हुनुहुन्थ्यो उहाँले प्रार्थना गर्नुभएको छ हिजोको प्रसङ्गमा। अब आजको प्रसङ्ग कसरी अगाडि बढ्छौँ हेरौँ। मैत्रेय उवाच एवमाविष्कृताशेष गुणकर्मोदयो मुनिं सबृढ इव तं सम्राडुपार तमुवाचः। जब कर्दमजीले राजा मनुका सम्पूर्ण गुणहरूको श्रेष्ठ कर्महरूको बयान गरिसक्नु भएपछि राजा मनुले पनि निवृत्ति परायण जो कर्दम मुनिलाई केही सङ्कोच मान्दै केही अप्ठ्यारो मान्दै भन्न थाल्नुभयो। मनुर उवाच वेदमय ब्रह्माजीले आफ्नो धर्मरूप विग्रहको रक्षा गर्नका लागि तपस्या, विद्या र योग आदिले युक्त भएका विषय आसक्ति रहित हुनुभएका ब्राह्मणहरूलाई आफ्नो मुख कमलबाट सृष्टि गर्नुभएको हो र तिनै ब्राह्मणहरू लगायत साराको रक्षा गर्नको लागि भगवानले आफ्ना भुजाहरूबाट क्षत्रिय धर्मको सृष्टि गर्नुभएको हो। विराट पुरुषको हृदय भनेर ब्राह्मणलाई मानिन्छ भने शरीर भनेर क्षत्रियलाई मानिन्छ। तर यहाँ ब्राह्मण क्षत्रियको कुरा गरिरहँदा यहाँ जात विशेष ब्राह्मण क्षत्रियको बारेमा बताइएको होइन, वर्ण विशेष ब्राह्मण क्षत्रिय वैश्य शूद्रको बारेमा वर्णन आएको हो। म पुनः भन्न चाहन्छु, यसलाई जातीयताको कुरालाई लिएर नहेरियोस् र हुन पनि त्यो होइन, शास्त्रले त्यसरी बताएको छैन। यसकारण एउटै शरीरमा सम्बन्ध भएका एक आपसका रक्षा गर्न ब्राह्मण क्षत्रिय आदि साराले उनी हरिको सारालाई उनी हरिले चाहिँ रक्षा गर्नुहुन्छ, उनी हरिको कीर्तन गर्छन् यी सबैले। भगवान निर्गुण निराकार निर्विकार भएर पनि यो वास्तवमा यो सृष्टिलाई चाहिँ अगाडि बढाउनु भएको छ र सृष्टि गर्नुहुन्छ। हजुरको दर्शन मात्रैले नै सारा संशयहरू नाश भए र हजुरको प्रेमपूर्वक प्रजा पालन गर्न चाहने जुन राजधर्मको निरूपण गर्नुभयो हजुरले भन्दै हुनुहुन्छ मुनि स्वायम्भूव मनु मुनि कर्दमजीलाई भन्दै हुनुहुन्छ, भाग्यले गर्दा मैले आज हजुरको दर्शन पाएको छु, किनभने इन्द्रियमाथि विजय प्राप्त गर्न नसक्नेहरूले हजुरको दर्शन समेत पाउन सक्दैनन्। हजुर त्यस्ता श्रेष्ठ ऋषि हुनुहुन्छ। म सौभाग्यशाली छु, हजुरको चरण कमलको धुलो आज शिरमा राख्ने अवसर पाएको छु, हजुरको दर्शन पाएको छु। मेरो धेरै जन्मको भाग्यले गर्दा आज हजुरको अनुग्रह प्राप्त भएको छ। मलाई भाग्योदय भएन भने मैले आज हजुरका मुखारविन्दबाट वाणीहरू समेत सुन्न पाएको छु। तर म हजुरलाई एउटा कृपा गरिदिनुहोस् भन्ने अनुमति लिएर, म माथि कृपा वर्षाइदिनुहोस् भन्ने केही कुरा लिएर आएको छु भन्दै सङ्कोच मान्दै मान्दै भन्नुहुन्छ। मेरी छोरी जो छिन् प्रियव्रत र उत्तानपादकी बहिनी देवहुती यिनी उमेर, शील, गुण आदिले युक्त भएकी छिन् र आफू जस्तै पति पनि चाहन्छन्। यिनी गुण स्वभावले सारा युक्त भएको पति पनि चाहन्छन्। मैले नारदजीको मुखारविन्दबाट हजुरको शील, स्वभाव, गुण, रूप, उमेर सारा कुराहरू चाहिँ सुनिसकेको छु। त्यसैले मसँगै यिनले पनि सुनेकी छिन्, यिनी पनि हजुरलाई पति बनाउन चाहन्छन्, म पनि हजुरलाई आफ्नो छोरी दिएर ज्वाइँ बनाउन, भनौँ यो छोरीलाई हजुरप्रति समर्पित गर्न, समर्पण भावले म चाहिँ आएको छु। हजुरले गृहस्थ धर्म पालन गर्ने इच्छा राख्नु भएको छ भन्ने जानेर यो हजुरलाई चाहिँ यी छोरी सुम्पिन आएको हुँ। विरक्त मानिसले पनि स्वत रूपमा विषय भोगको अस्वीकार गर्न सक्दैन भने विषय आसक्ति पुरुषहरूले त त्यस्तोको भोगको स्वीकार गर्ने कुरै भएन, अस्वीकार गर्ने कुरै भएन। विरक्ति छन् र विरक्तमा चाहिँ नाम कहलिएकाले पनि विषय भोगलाई चाहिँ अस्वीकार गर्न सक्दैनन् भने विषय भोगमै फसेका विषय आसक्ति पुरुषहरूले झन् अस्वीकार गर्ने कुरै भएन। अतः जुन मानिस प्राप्त भोगहरूलाई अनादर गरेर कन्चुससँग हात फैलाउँदछ, आफूसँग भएको सामग्रीहरूलाई लुकाई छिपाई भनौँ प्रयोग नगरेर कन्चुसको अगाडि हात फैलाउँछ भने त्यसको कीर्ति फैलिएको भए पनि नष्ट हुन्छ। पहिलो कुरो त फैलिँदै फैलिँदैन, फैलिएको भए पनि नष्ट हुन्छ। भनेको लोभमा पनि अति लोभी, आफ्ना भएका सामग्रीलाई प्रयोग नगर्ने, अरूकाको अगाडि छैन भनेर देखाउने जो द्रव्य पिचासीहरू हुन्छन्, द्रव्य पिचासहरू हुन्छन्, जो लोभी हुन्छन्, अरूको अगाडि छैन भन्ने निच्च धारा देखाउने, हात फिजाउने अनि आफूसित भएका सामग्रीहरूको सही सदुपयोग नगर्ने, यस्ताको चाहिँ यदि कीर्ति फैलिएको छ भने पनि नष्ट हुन्छ। पहिलो कुरो त फैलिँदै फैलिँदैन। त्यसै गरी हजुरले ल्याउनु भएकी यी सुन्दरी पनि त्यस्तै छिन्। अब यिनको अपहेलना गर्नु भनेको पनि त्यो सम्मानको नष्ट हुनु हो भन्ने कुरा चाहिँ उठेको छ। विद्वान हे ऋषिश्वर, मैले हजुरका विवाहका लागि तयार हुनुभएको छ भन्ने सुनेको छु नारदजीको मुखबाट। त्यसैले निश्चित अवधिका लागि ब्रह्मचार्य व्रतमा रहनुभएका हजुरले यी कन्यालाई स्वीकार गर्नुहोस् भन्ने ठाडो शब्द हो। त्यस पछाडि ऋषि भन्नुहुन्छ, ठिक छ, म विवाह गर्छु, विवाह गर्न इच्छुक पनि छु, तपाईँकी छोरीको पनि वागदान भएको छैन, त्यसैले संसारमै पहिलो पटक हामी दुई बिचमा विधिपूर्वक ब्राह्म विवाह अनुसार विवाह सम्पन्न हुनेछ ब्राह्म विधिबाट। यहाँ ब्राह्म विधि भन्नाले यो बुझ्नुपर्छ कि यहाँ कन्या पक्षबाट वर पक्षलाई वागदान अर्थात् मैले चाहिँ मेरो छोरी दिएँ भनेर चाहिँ गरिने पक्का पक्की कुरो छुन्ने विधिलाई चाहिँ ब्राह्म विवाह भनिन्छ। भनेको कन्यापट्टिबाट चाहिँ म तपाईँलाई दिन चाहन्छु भन्ने विवाहलाई चाहिँ ब्राह्म विवाह भनिन्छ। यस्ता प्रकारले मनुस्मृतिमा चाहिँ के बताएको छ भन्दा मनुस्मृति 3 अध्यायको 21औं श्लोकमा के बताएको छ भन्दा ब्राह्म, दैव, आर्ष, प्राजापत्य, आसुर, गान्धर्व, राक्षस र पैचास गरेर चाहिँ 8 प्रकारका विवाहहरूको चाहिँ वर्णन यहाँ गरिएको छ। यो कुरा पनि हल्का बुझ्दा हुन्छ, केही फरक पर्दैन। हे राजा, वेदोक्त विधिद्वारा चाहिँ सन्तान उत्पादन गर्नका लागि वरले वधुको चाहना गर्नुपर्दछ भन्ने कुरा प्रसिद्ध छ, सुप्रसिद्ध कुरा हो त्यो। तसर्थ तपाईँकी यी छोरी मेरो सम्बन्ध भयो भने त्यो इच्छा पूर्ण हुनेछ, संसार सृष्टि हुनेछ। अतः लक्ष्मीलाई पनि तिरस्कार गर्लिन् जस्ती लक्ष्मीको स्वरूपलाई पनि मात खुवाउनेवाली तपाईँकी छोरीलाई कसले पो अनादर गर्ला? जन्म पाउँदा त म त खुसी नै भइछु। तर यिनको कस्तो छ त यिनलाई चाहिँ भन्दा यिनको बयान हुँदैछ अब कसको? देवहुतीको। महलको छतमा बसेर भकुन्डो खेल्दा चञ्चल स्वभाव भएकी, आँखा चञ्चले भएकी, घन्किएका पाउजूहरूबाट चरण कमलबाट सुशोभित भएकी, जुन कन्यालाई देखेर विश्वावसु नामक गन्धर्व मोहवश अचेत भएका थिए, आफ्नो विमानबाट खसेका थिए, सुन्दरीहरूमा श्रेष्ठ पति खोज्दै आएकी मनुकी छोरी, उत्तानपादकी बहिनी एवं लक्ष्मीलाई पनि, लक्ष्मीको रूपलाई पनि तिरस्कार गर्लिन् कि देख्दा चाहिँ लक्ष्मीलाई पनि मात खुवाउनेवाला रूप भएकी कन्यालाई कुन चाहिँ पुरुषले नस्वीकार्ला?
यिनलाई देखेपछि कसले पो नस्वीकार्ला भनेर भन्छ नि यहाँ कर्दमजी। हेर्नुहोस् बाठा छ नि बुढा। त्यसैले यथोचित समयमा यी असल स्वभाव भएकी हजुरकी कन्यालाई मैले स्वीकार गर्नेछु, तर जहिले मेरो तेजलाई यिनले गर्भमा धारण गर्नेछिन् त्यति बेलासम्म म यिनका साथमा रहन्छु। त्यसपछि भने मैले भगवानले बताउनु भएको सन्यास धर्म जुन छ त्यो धर्मलाई चाहिँ बढी महत्त्व दिनेछु र म त्यतातर्फ लाग्नेछु। तर मेरो गर्भ यिनको के मेरो वीर्य मेरो तेज चाहिँ यिनको गर्भमा हुन्जेलसम्म चाहिँ म यिनकै साथमा हुनेछु भन्ने चाहिँ यहाँ वचनबद्धता प्रतिबद्धता भयो, जसबाट यो विचित्र विश्वको रचना भयो। यहाँ चाहिँ जो लीन हुनुहुन्छ र जसको आश्रय यो विश्वमा नै टिकेको छ त्यस्ता प्रजापतिको पनि पति हुनुहुन्छ, त्यस्ता भगवान नै मेरा लागि सर्वेसर्वा हुनुहुन्छ। तसर्थ म यिनको गर्भमा चाहिँ मेरो तेज यिनको गर्भबाट निस्किसकेपछि भने म उनै सर्वेश्वर भगवानको आराधनामा लाग्नेछु, म सन्यास धर्ममा जानेछु भनेर चाहिँ एउटा वचनबद्ध गर्नुभयो। मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, प्रचण्ड धनु लिनेवाला हे विदुरजी, उग्र धन्वन भनेर सम्बोधन गरिएको छ यहाँ विदुरजीलाई। प्रचण्ड धनु लिनेवाला हे विदुरजी। कर्दम ऋषिले यति मात्र भन्नुभयो र मनमा नै भगवान विष्णुलाई सम्झेर मौन बस्नुभयो, एकदम मन्द मुस्कुराउनु भयो। कर्दमजीको मुस्कुरान देखेर देवहुतीको पनि चित्त लोभियो भनेको अब एकअर्कासँग लभ पर्ने कार्यक्रम भए। यहाँबाट उनलाई पनि खुसी भयो, उनलाई पनि खुसी भए। खुसी हुनुभएका राजा मनुले विवाहका लागि आफ्नी महारानी शतरूपा र छोरीलाई पनि यसो प्रष्ट रूपमा अनुमति लिनुपर्ने जानेर अनेक प्रकारले चाहिँ त्यहाँ कर्दम ऋषिकै अगाडि चाहिँ सोध्नुभयो, के त तिमीहरूलाई मैले खोजेको वर चाहिँ ठिक छ, कर्दम ऋषिलाई चाहिँ स्वीकार छ, तिमी उहाँसँग जीवन कटाउन सक्छौ देवहुती? उहाँले त भन्नुभएको छ पहिलो गर्भ भएपछि उहाँ त जानुहुन्छ अरे सन्यास, तैपनि चित्त बुझ्छ तिमीलाई कुरा? चित्त बुझ्छ भने हुन्छ, नत्र भने हुँदैन। हेर्नुहोस्, अहिले पनि पहिला पनि त्यो जबरजस्ती विवाह गर्ने चलन चाहिँ थिएन, त्यो बिचमा काहीँबाट केही गरी घोसेर आयो होला, त्यो अपवादमा नलिउँ, नत्र भने पहिल्यैदेखि थिएन। शतरूपा महारानी र आफ्नी छोरीलाई, जो आफ्नी श्रीमती र छोरीलाई पनि सुनिसकेपछि उहाँहरूले स्वीकार गर्नुभयो। त्यसपछि अनेक प्रकारका उपहारहरू होइन त्यहाँ चाहिँ दिएर होइन दाइजोको रूपमा पनि भनिएको छ, काहीँ चाहिँ अब उपहार, अब दाइजो भने पनि जे भने पनि उपहारका रूपमा आफ्नै छोरीका साथमा चाहिँ छोरीलाई चाहिँ प्रयोग गर्नका लागि भनेर अनेक वस्त्र आभूषणहरू घोडाहरू आदि दिए। योग्य वरलाई चाहिँ यदि छोरी दिएर निश्चित हुनुभएका ती स्वायम्भूव मनु र शतरूपा महारानी एकदम भाव विह्वल हुनुभयो, छोरीलाई अङ्कमाल गर्नुभयो। छोरीको विदाईको समय भयो, त्यहाँ भनौँ रुने आदि कार्यहरू भए, जे जति भनौँ रुवाबासी आदि पनि चले त्यहाँ भनौँ। आफ्नी छोरीलाई विदाई गर्दाको समयमा ती कुराहरू चल्नु स्वाभाविक पनि हुन् र त्यति भइसकेपछि त्यहाँ विदाबारीका कार्यहरू भए। छोरीलाई चाहिँ ती आफ्ना मुनि जो कर्दम मुनि हुनुहुन्थ्यो उहाँलाई सुम्पेर चाहिँ उहाँहरू त्यहाँबाट अनुमति लिएर त्यो कर्दम मुनिको आश्रमलाई पनि घुम्दै, कर्दम मुनिको जुन आश्रम छ त्यो आश्रम त्यहाँको भाग भनौँ, त्यो सरस्वती नदीको किनार जुन छ त्यो आश्रमको शोभाहरूलाई भ्रमण गर्दै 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 उहाँ पनि आफ्ना पत्नीका साथमा रथमा चढेर चाहिँ आफ्नो नगरीतर्फ फर्किनुभयो। उहाँको नगरीको नाम थियो बर्हिष्मती। बर्हिष्मती नगरीतिर चाहिँ फर्किनुभयो। स्वायम्भूव मनु आफ्नो पृथ्वीको जुन पृथ्वीलाई चाहिँ रसातलबाट ल्याएपछि आफूले चाहिँ यज्ञ पुरुष भगवानका रौँहरू खसेका थिए, तिनै भूभागहरू चाहिँ रौँहरूले चाहिँ हरियो भएका ती कुशहरू कासहरू चाहिँ परिणत भएका थिए। भगवानका रौँहरू पृथ्वीको उद्धार भइसकेपछि सृष्टि गर्नका लागि पृथ्वीमा हरिया हरिया घाँसहरू भनौँ कुश कास आदि चाहिँ उत्पन्न भएका थिए। यज्ञ विध्वंस गर्ने दानवहरूलाई पनि पराजित गरेर भगवान विष्णुलाई चाहिँ पुजेर विष्णुको आराधना गरेर ती स्वायम्भूव मनु जो भगवान का अवतार मनु हुनुहुन्थ्यो उहाँले चाहिँ वराह रूप भगवानबाट पृथ्वी रूपी निवास स्थान पाएर यसै ठाउँमा चाहिँ कुश कास आदिद्वारा प्रयोग गरिने आसनहरू ओछ्याएर यज्ञ पुरुष भगवानको पूजा अर्चना गर्नुभयो। 22 बर्हिष्मती नाम बर्हिष्मती नाम गरेको पुरीमा बस्नुहुन्थ्यो। उहाँको राजमहल भनौँ, उहाँको राज्यमा चाहिँ आध्यात्मिक, आदिभौतिक, आदिदैविक कुनै पनि तापहरूले प्रवेश गर्न सक्दैनथे। उहाँको राज्य महल त्यस्तो प्रकारले बनाइएको थियो। उहाँले स्वायम्भूव मनु जो उहाँ हुनुहुन्छ, उहाँले चाहिँ अरूले विरोध नगर्ने खालको प्रवृत्तिले चाहिँ आफ्नो राज्य सञ्चालन गर्नुभएको थियो। पत्नी सन्तति सहित इच्छा अनुसार भोग विलासहरू गर्दै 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 आफ्नो कीर्तिहरू फैलाउनु भएको थियो। प्रत्येक दिन बिहान उठेर आफ्ना गन्धर्वहरूले गाएका आफ्ना कीर्तिहरू सुन्नुहुन्थ्यो र इच्छा अनुसार भोग पनि गर्नुहुन्थ्यो। तर यति गर्दा गर्दै पनि यी भोग वासनाले उहाँको मनलाई अलिकति पनि विचलित गर्न सकेका थिएनन्। उहाँ भगवान विष्णुका परम भक्त हुनुहुन्थ्यो, अत्यन्तै परम भक्त हुनुहुन्थ्यो। उहाँको गुणानुवाद, कथन, श्रवण, मनन, ध्यान, पाठ गर्ने बानी चाहिँ उहाँमा निरन्तर थियो। 35औं श्लोकले यो कुरालाई पुष्टि गर्दछ। उहाँको समय चाहिँ कहिले पनि व्यर्थ गएको थिएन। यस प्रकार स्वायम्भूव मनुले चाहिँ जाग्रत, स्वप्न, सुसुप्ति आदि तीन अवस्थालाई चाहिँ पार गरेर भगवान वासुदेवका कथा प्रसङ्गमा चाहिँ आफ्ना मन्वन्तर 71 चतुर्युगी, 71 चतुर्युगी बुझिरहनुहोस्, यति समय चाहिँ उहाँले त्यो पृथ्वीलाई भोग गर्नुभयो। हे व्यास नन्दन विदुरजी, हरि भगवानको आश्रयमा रहने व्यक्तिलाई शारीरिक, मानसिक, दैविक, मानवीय र भौतिक कुनै पनि दुःखहरूले चाहिँ कसरी पीडा दिन सक्छ र तिनीहरूले चाहिँ कसरी पीडा दिन सक्छ र? त्यसै गरी स्वायम्भूव मनुलाई पनि दिन सकेन। स्वायम्भूव मनु पनि एकदमै हर्षित अवस्थामा, खुसी अवस्थामा चाहिँ आफ्नो राज्य चलाउनु भएको थियो। उहाँ त्यति भइसक्दा पनि उहाँको भगवानप्रतिको कथा श्रवण, चिन्तन मननमा चाहिँ कुनै पनि कमी भएको थिएन। उहाँले चाहिँ सबै प्राणीहरूको हितमा रहने तत्पर स्वायम्भूव मनुले चाहिँ ऋषिहरूको प्रश्न अनुसार मानिसका वर्ण आश्रम सम्बन्धी अनेक प्रकारका कल्याणमय धर्महरूको चाहिँ उपदेश गर्नुभएको थियो। त्यसै गरी वर्णन गर्न योग्य ती आदिराज सबैभन्दा पहिलो मनु स्वायम्भूव मनुको यो अद्भुत चरित्र लीलाहरूलाई चाहिँ मैले तपाईँलाई सुनाएँ। अब उहाँकी छोरी देवहुतीको प्रभाव, उहाँकी छोरी देवहुतीका बाँकी विवाह पछाडिका जीवन लीलाहरू कसरी अगाडि बढे त्यो सुनाउँछु, त्यो राम्रोसँग सुन्नुहोस् भनेर। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे द्वाविंशोऽध्याय 22औं अध्यायमा गरिएको यो सम्पूर्ण भगवत परिचर्चा यहाँ विशेष गरी एउटा विवाहको प्रसङ्गलाई जुन कोट्याइएको छ, विवाह धेरै प्रकारका हुन्छन् भन्ने प्रसङ्ग यहाँ आएको छ एउटा, र दोस्रो योग्यम योग्याय दातव्यम भन्ने नियम अनुसार योग्य वस्तु योग्य मान्छेलाई नै दिनुपर्दछ भनेको बराबरी लेभलका चाहिँ यो कर्दमजीको र देवहुतीको चाहिँ विवाह सम्पन्न भयो। स्वायम्भूव मनुले आफ्नी छोरी देवहुतीको कर्दमजीका साथमा विवाह गरिदिनु भयो भन्ने भगवत परिचर्चाहरूलाई पूज्य गुरुवरका चरण कमलमा र श्री भागवत वाङ्मय मूर्ति भागवतका चरण कमलमा विश्राम गर्दै आजको यो भगवत परिचर्चालाई पनि यहीँ पूर्ण विराम गरौँ। ओम अस्तु परिपूर्ण श्रीकृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।